नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरुले आफ्नो मोबाइल फोनबाट डिलिट भएका तिनी कन्ट्याक्ट नम्बरहरूलाई पुनः रिकभर गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईहरुको लागि एउटा यस्तो सेटिङको बारेमा जानकारी गराउँदैछु जुन सेटिङको माध्यमबाट तपाईहरुले डिलिट भएका कन्ट्याक्ट नम्बरहरूलाई धेरै आसान तरिकाले रिकभर गर्न सक्नुहुनेछ। आउनु साथीहरु, आज तपाईहरुलाई यो सेटिङलाई कसरी इनेबल गर्ने र तपाईहरुले यो सेटिङको माध्यमबाट आफ्ना डिलिट भएका तिनी कन्ट्याक्ट नम्बरहरूलाई कसरी पुनः प्राप्ति गर्ने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनु सुरु गरौँ। आजको यो भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरुले हाम्रो यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। र यदि तपाईलाई यो च्यानलको बारेमा कुनै पनि सल्लाह सुझावहरू या कुनै पनि जिज्ञासाहरू रहेको छ भने तपाईले हाम्रो कुनै पनि भिडियोको तल कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। अब तपाईहरुले आफ्नो मोबाइल फोनबाट डिलिट भएका तिनी कन्ट्याक्ट नम्बरहरूलाई रिकभर गर्नका लागि तपाईहरुको मोबाइल फोनमा रहेको फेसबुक एकाउन्टलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरुले फेसबुक एकाउन्टको माथि दिएको थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर तल गइसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईलाई एउटा सेटिङ एन्ड प्राइभेसी भनेर तपाईले यहाँनिर सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला र तपाईहरु तल जानुहोला। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ तपाईलाई धेरै सेटिङ देखाइनेछन् र फेरि तपाईले सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि तपाईलाई यहाँनिर फेसबुकका धेरै सेटिङहरू देखाइनेछन् र तपाईहरु सेलेक्ट गर्दै अब तपाईहरु यहाँनिर आइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मिडिया एन्ड कन्ट्याक्ट भनेर तपाईहरुले मिडिया एन्ड कन्ट्याक्टमा क्लिक गर्नुहोला र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा सेटिङ रहेको छ जुन कन्ट्याक्ट अपलोड भनेर जुन फेसबुक एकाउन्टभित्र सेटिङमा रहँदछ र यो सेटिङ एनी टाइम अन रहँदछ। कुनै पनि नम्बर तपाईले आफ्नो मोबाइल फोनमा सेभ गर्नुहुन्छ भने त्यो नम्बरलाई फेसबुकले अटोमेटिक अपलोड गर्दछ, जुन तपाईले यहाँनिर कन्ट्याक्ट अपलोड भनेर अन देख्न सक्नुहुन्छ। यो बटनलाई अब तपाईहरुले एकचोटि अफ गर्नुहोला। अफ गरिसकेपछि पुनः यसलाई अन गर्नुहोला। अन गर्दा तपाईले यहाँनिर गेट स्टार्ट भनेर एउटा अर्को अप्सन पाउनुहुन्छ, तपाईहरुले यसमा क्लिक गर्नुहोला र तपाईहरुलाई यहाँनिर स्क्यान गरिनेछ जुन तपाईको कन्ट्याक्ट नम्बरबाट रहेका साथीहरूलाई यहाँनिर देखाइनेछ र तपाईहरुले सेलेक्ट गर्दै जानुहोला। तल गइसकेपछि एउटा अर्को अप्सन पाउनुहुनेछ जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ म्यानेजर एक्सपोर्ट कन्ट्याक्ट भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईलाई यहाँनिर देखाइनेछ तपाईको मोबाइल नम्बरहरू जुन तपाईको फोनमा अहिलेसम्म तपाईले सेभ गरेर राख्नुभएको थियो तिनी सबै नम्बरलाई यहाँनिर देखाइनेछ। फेसबुकले तपाईको मोबाइल नम्बरमा सेभ भएका कन्ट्याक्ट नम्बर अटोमेटिक अपलोड गर्दछ। तिनी नम्बरहरू तपाईको मोबाइल फोनबाट डिलिट भए तापनि फेसबुकभित्र यिनी नम्बरहरू सेभ रहनेछन् र यिनी नम्बरहरूलाई तपाईले यसरी धेरै आसान तरिकाले रिकभर गर्न सक्नुहुन्छ। अब तपाईले जुन नम्बरलाई रिकभर गर्न चाहनुहुन्छ तपाईले त्यही नम्बरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यसो गरेर तिनी नम्बरहरू हेर्न सक्नुहुन्छ र तपाईले यिनी नम्बरहरूलाई पुनः आफ्नो मोबाइल फोनमा निकाल्न सक्नुहुनेछ। यो सेटिङको माध्यमबाट तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल नम्बरहरूलाई रिकभर गर्न सक्नुहुनेछ। तपाईले आफ्नो मोबाइल फोनमा सेभ गरेका तिनी कन्ट्याक्ट नम्बरहरू फेसबुक एउटा यस्तो एप्लिकेसन हो, यस्तो प्लेटफर्म हो जुन एप्लिकेसनले तपाईको मोबाइल फोनमा रहेका कन्ट्याक्ट नम्बरहरूलाई अटोमेटिक अपलोड गर्दछ र तिनी कन्ट्याक्ट नम्बरबाट सेभ भएका या तिनी कन्ट्याक्ट नम्बरबाट खोलिएका फेसबुक एकाउन्टहरू या तिनी साथीहरूलाई तपाईलाई सो गर्दछ। यसो गर्दा तपाईको मोबाइल फोनबाट डिलिट भएका कन्ट्याक्ट नम्बरहरू पनि तपाईले फेसबुक एकाउन्टको यो सेटिङबाट धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा रिकभर गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानल सब्स्क्राइब नगरे सब्स्क्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।